ए नमस्ते।
नमस्ते हजुर, के छ हजुर हालखबर?
यहाँ ठिक छ सर, यहाँ खोल्सीको प्लम अब सकिन लाग्यो।
खोल्जीको कहिले सिद्धिन्छ?
करिब क्लियर हुन्छ
हजुर
भोलि सकिन्छ सर खोल्सी प्लम।
भोलि। अनि तपाईँको कति पर्सेन्ट काम भयो अहिलेसम्म?
मेरो त सर अब ठाउँ अप्ठ्यारो छ, त्यही 25-30% भयो होला सर,
हजुर
25-30% भयो होला सर।
भर्खर?
हजुर
यो त बर्बाद भयो त ठेकेदार साहब। अब के गर्ने तपाईँहरू? अब प्रक्रिया पुऱ्याएरै टेन्डर हाल्नुभयो, आउनुभयो, काम गर्छु भनेर आउनुभयो होइन।
हजुर, त्यो स्लोप मिलाएर भन्नु भने मैले त्यहाँ मैदान बनाएर कसरी स्लोप आउँछ? हजुर
अब आज असार 15 हुन लागिसक्यो। अब तपाईँहरू यतिखेर 25-30% काम गरेर के हाम्रो त्यो तपाईँहरू काम बिगार्न आउनुभयो कि काम ओगट्न आउनुभयो कि यार? बजेट के छ अब म्याद थप हुँदैन होला यार।
होइन त्यहाँ हजुर होइन, मैले निवेदन दिइरहेको छु होइन। हुन्छ सर, किन नहुनु।
अब तपाईँहरू छिटो काम नगर्ने, तपाईँहरू चाहिँ नगर्ने, समन्वय राम्रोसँग नगर्ने, प्राविधिकलाई फोन गर्दा प्राविधिक फोन उठाउँदैन। अनि तपाईँ एउटा केटी मान्छे जस्तो हुन्छ के, तपाईँ केटी मान्छेले दोबाटोमा चाहिँ लुगो खोलेर नाङ्गै बस्यो भने सबैले हेर्दैन यार। तपाईँहरू त्यहाँ काम गर्छ आफ्नो तालले, के के गर्छ ढुङ्गा देख्छ मान्छेले, प्राविधिक कुराहरू थाहा हुँदैन। अहिले तपाईँको बाख्रा गोठालो जानेको हातमा ऊ चाहिँ नि तपाईँको 50,000को मोबाइल हुन्छ, फोटो खिच्छ, भिडियो खिच्छ, हामीलाई पठाउँछ। जनप्रतिनिधिले केही भनेन, हेरेन, मिलोमतो गर्यो, ठेकदारसँग पैसा खाएर चाहिँ कम गुणस्तरको काम गरायो भन्छ मलाई यार।
हजुर
तपाईँसँग एक कप चिया खाएको छैन होइन।
हजुर हो
तपाईँहरू छिटो छिटो आफ्नो काम डाङडुङ सिध्याएर गयो भने कसले हेर्छ, कसले फोटो खिच्छ, कसले चाहिँ उ गर्छ कि ठेकेदार साहब?
यस्तो हजुर
यस्तो कुराहरू हामीले सिकाउनुपर्छ तपाईँहरूलाई यार।
हजुर
यार मान्छेलाई भन्न सजिलो छ, फोटो खिच्न सजिलो छ, त्यो भित्रको वास्तविकता ऊ छ। अस्ति मलाई एकजना साथीले फोन गराउनु भएछ तपाईँले, त्यो मैले पनि चिनेको साथी होइन, ठिक छ के कसो छ भन्ने कुरो सामान्य समस्याको बारेमा सोध्नुभयो, ठिक छ। तर समस्या त हाम्रो होइन नि, समस्या म चाहिँ कमजोरी तपाईँहरूको देख्छु कि त्यहाँ मान्छेले दुनियाँ देखाइरहनु भन्दा त्यस्तो कामहरू भनेको तपाईँ जति काम छिटो सिद्ध्यायो, तपाईँ दुई पैसा कमाउने भनेर आएको मान्छे, अनि जति काम सिद्ध्यायो त्यति नाफा हुने हो।
हजुर हो
तपाईँ चाहिँ त्यहाँ 10जना लेबर चाहिँ दैनिक पालेर काम तपाईँले छिटो गर्न सक्नु भएन भने तपाईँको नाफा त छोडिदिनुहोस्, तपाईँको अर्को चाहिँ तपाईँ 30% घाटो बेहोरेर जानुपर्ने हुन्छ। हामी ठेकदारी नगरे पनि हामी देखेर थाहा छ कि ठेकदार साहब
हजुर हो
एकदम छिटो काम सिद्ध्याउनु ठेकदार साहब होइन। तपाईँको इन्जिनियरलाई फोन उठायो भने, फोन गऱ्यो भने फोन उठाउँदैन।
हजुर
अब अर्को वर्षको काम कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, हेर्नुहोस् ठेकदार साहब होइन।
हजुर
अब तपाईँहरू ठेकदार साहब, इन्जिनियर साहब, ऊ के ओभरसेयर साहब भनेर बस्यो भने साहब मात्रै हुने रहेछ, तपाईँहरू चाहिँ नि साँप जस्तो मान्छे रहेछ।
हजुर
हेर्नुहोस् अर्को वर्षलाई मैले के गर्नुपर्छ मलाई थाहा छ। अब तपाईँहरू पर्ला नपर्ला अब थाहा छ। अब अर्को ठेकदार को पर्छ, अर्को इन्जिनियर को आउँछ, अब त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ ठेकदार साहब। तपाईँले अहिले हेर्नुहोस्, योभन्दा अगाडि तपाईँ चिनी जानेको मान्छे पनि होइन, होइन तपाईँ हामी भेटेको मान्छे पनि होइन।
हो सर।
बेकारमा एउटा चाहिँ तपाईँ काम गर्ने भनेर आएको मान्छे, म विकास गर्ने भनेर आएको मान्छे, बेकारमा तपाईँ हाम्रो नराम्रो नहोस् होइन। बिना कारण किन के तपाईँ हामी नराम्रो भएर केही फाइदा हुन्छ? हुँदैन नि ठेकदार साहब यार होइन।
हो
त्यही भएर तपाईँको काम गर्ने तपाईँको अधिकार हुन्छ, मेरो हेर्ने भन्ने मेरो अधिकार हुन्छ।
हजुर
त्यही भएर छिटो छरितो एकदम काम सिद्ध्याउनुहोस्। क्वालिटी क्वान्टिटीको कुरा छ यार। त्यहाँ हाम्रो मैले भने तरकारी दुध बरु दिनको 10,000 घाटा जाला हामीलाई मतलब भएन। भोलि एम्बुलेन्स हिँड्न पाएन, भोलि त्यो एम्बुलेन्सकै कारणले बिरामी लान पाएन, मान्छे मऱ्यो भने यार ठुलो चाहिँ त्यसको जिम्मेवारी कसले लिने? तपाईँहरू त यहाँ चाहिँ टेन्डर सिधि जानुपर्छ। त्यो कुरा हामीलाई 10 वर्षसम्म हामीलाई त्यहाँ सामाजिक कुरामा चाहिँ त्यहाँ रामबहादुर वडा अध्यक्ष हुँदाखेरि काम चाँडो नगराएर मान्छे मऱ्यो भनिदिन्छ हामीलाई। कुरो त गाह्रो छ नि ठेकदार साहब यार। है ठेकदार साहब के गर्नुपर्ने एकदम तुरुन्त गर्नुहोस् है तपाईँले यार।
हुन्छ सर, हुन्छ। हेलो सर, नमस्ते।
हेलो ठेकदार साहब, तपाईँ कहाँ ठेकदार साहब,
हजुर नमस्ते सर, नमस्ते। हजुर
तपाईँ कहाँ?
अब म यो जालीको क्वान्टिटी निकालेर अब त्यो जालीको लागि जान लागेको सर।
अनि भर्खर तपाईँ जालीको लागि जाँदै हुनुहुन्छ?
होइन, त्यो पैसा डिपोजिट गरिदिइसकेपछि अब भोलि तुरुन्त लोड गरेर आइहाल्छु।
तपाईँ होइन भनेर हुन्छ। तपाईँ अहिले इन्जिनियर पनि आउँदैछ अरे, इन्जिनियरसँग र तपाईँ बसेर फोन यहाँ कुरो गर्नु पर्यो। म पनि यहाँ गाउँतिरै छु। तपाईँ कहाँ हो अहिले?
म अब त्यो के भन्छ पैसा बुकिङ गर्नको लागि निस्किसकेँ सर म।
तपाईँले के गर्नुहुन्छ अब? यो त मेरो 100% बजेटको चाहिँ मलाई रिजल्ट चाहिन्छ ठेकदार साहब। तपाईँले यहाँ मजाक गर्न आउनुभएको तपाईँले त्यस्तो होइन भने के हो अहिलेसम्मको रिजल्ट?
त्यस्तो त होइन नि सर। अब
मेरो कुरो सुन्नुहोस् तपाईँ पहिला। हामीले 50औँ वर्ष राजनीति गरेर दुनियाँलाई चाहिँ मन्त्रीले कर्मचारीले ढोगेर 1 करोड बजेट ल्याएको हुन्छ।
हजुर
तपाईँ टेन्डर परेर 6 महिनामा तपाईँ सम्पर्कमा आउने अनि असारमा काम सुरु गरेर तपाईँलाई त्यो डोलमा पो काम गर्न गाह्रो भयो त।
हजुर हजुर
त्यो अन्त ठाउँमा तपाईँलाई गाह्रो छैन नि। तपाईँलाई मेन पावर पुगेन भने हामी मेन पावर दिन्छु, आर्थिक पुगेन भने आर्थिक दिन्छु भनेर चाहिँ हामी हामी काम गराउँथ्यौँ नि त। तपाईँ यहाँ मेरो काम बिगार्न आउनुभएको तपाईँले
त्यसो गरेर आएको होइन नि सर,
होइन भने किन यहाँ प्रगति विवरण नभएको त? तपाईँले मजाक ठानेको मलाई? भोटेको छोरो सोझो छ माल्टाको, त्यो फोन अलिअलि गर्छ केही गर्दैन भनेर तपाईँ बस्नुभएको। तपाईँ अस्ति को को मान्छेलाई फोन गर्न लाउनु भएको तपाईँले?
त्यस्तो त कहाँ
मेरो साथीलाई चाहिँ त्यहाँ साइडमा गाह्रो भयो के अरे भनेर एकजना साथीले मलाई फोन गर्यो, ऊ पनि मैले चिनेको साथी हो। ठिक छ, सल्लाह सुझाव दिन मिल्यो, ठिक छ होइन? तपाईँ आफू काम नगर्ने, अरूलाई गाह्रो पऱ्यो भनेर तपाईँ फोन गर्न लाउने, गाह्रो अरूले पारे कि तपाईँले गरे?
होइन सर,
तपाईँ लापरवाही ढङ्गले काम गर्ने, तपाईँ त्यहाँ दुनियाँलाई देखाएर राख्ने, तपाईँ ठुल्ठुलो ढुङ्गा हाल्ने।
होइन मैले फोन गर्नु
अहिले गोठालोको हातमा 50,000को मोबाइल हुन्छ, हाँसियाको हातमा 30,000को चाहिँ मोबाइल हुन्छ, त्यहाँ फोटो खिच्छ, भिडियो खिच्छ, सामाजिक सञ्जालमा हाल्छ। तपाईँ छिटो छिटो काम सिद्ध्याएर गएको हो भने न हामीलाई टेन्सन हुन्छ न तपाईँलाई टेन्सन हुन्छ। तपाईँलाई त्यहाँ डोलमा पो गाह्रो भयो त यार, अन्त गाह्रो छ। तपाईँ तुरुन्त 5 दिनभित्र तपाईँले के के गर्नुहुन्छ तपाईँले गर्नुहोस्, होइन भने यसको परिणाम राम्रो हुँदैन ठेकेदार साहब। तपाईँलाई सामाजिक बहिष्कारदेखि लिएर के के हुन्छ यहाँ सबै मान्छे रेडी भएर बसेको छ, हामीलाई कमजोर नठान्नु होला तपाईँले। तपाईँ बाँकी पैसाको तपाईँ जिम्मा लिन सक्नुहुन्छ? तपाईँ काम सिद्ध्याउनुहोस् कि होइन भने तपाईँ कि म्याद थपेर आउनुहोस् अर्को वर्ष पनि काम गर्न पाउने भनेर, होइन भने यहाँ 50 लाखको मात्रै काम भयो भने बाँकी पैसा तपाईँको घर बेचेर यहाँ काम गर्नुपर्छ। मलाई अरू कुरो थाहा छैन ठेकेदार साहब।
होइन, मैले प्रोसेसमा त निवेदन एकाएक दिन अगाडि नै दिएको छु सर।
प्रोसेस अहिले गर्ने हो, तपाईँ छिटो गर्नुहोस् ल, के गर्नुपर्छ ल, मेरो तर्फबाट के सहयोग चाहियो भन्नुहोस्। तपाईँलाई
हो, त्यसको लागि म बरु तपाईँसँग क्षमा माग्नु खोजिरहेको, मैले एकाध दिन अगाडि नै मैले।
क्षमा मागेर हुन्छ अहिले? क्षमा मागेर यहाँ पैसा आउँछ, मेरो सडक बन्छ। तपाईँ यहाँ मलाई 3 दिनभित्र परिणाम चाहियो, होइन भने राम्रो हुँदैन ठेकेदार साहब।